यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। भर्खरै नेपाल राष्ट्र ब्याङ्कले यो आर्थिक वर्ष 2081-82 को हैन 8 महिनासम्मको नेपालमा म्याक्रो इकोनोमिक र फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर रिपोर्ट पब्लिस गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले हरेक महिनाको अन्त्यमा अर्थात् हरेक महिना समाप्त भइसकेपछि यस्तो रिपोर्ट निकाल्ने गर्छ। हुन त अहिले हामी चैत्र महिनामा छौँ। नेपाल राष्ट्र ब्याङ्कले 2081-82 को जुन फागुन मन छ नि, फागुन, सो फागुनको अन्त्यसम्म नेपालको अवस्था कस्तो छ, के का बेसिसमा भन्दाखेरि म्याक्रो इकोनोमिक र फाइनेन्सियल सिचुएसनको आधारमा नेपालको स्ट्याटस कस्तो रहेको छ भनेर डेटा पब्लिस गरेको छ। यसलाई नै आजको क्लासमा हामी अलि डिस्कसन गर्नेछौँ, जसले तपाईँलाई ओभरअल आइडिया नेपालको म्याक्रो इकोनोमिक कन्डिसन कस्तो भइरहेको छ र फाइनेन्सियल सिचुएसन कस्तो भइरहेको छ भन्ने डेटामा तपाईँलाई अलिकति के हुन्छ त आइडिया हुने गर्छ। सो बेसिकली यो मिड मार्च हो। मिड मार्च कहिले हुन्छ त भन्दाखेरि फागुनको अन्त्यमा, ठिक छ। सो फागुनको अन्त्य हो, अहिले हामी चैत्रमा छौँ, तर फागुनसम्मको है, चैत्रसम्मको चाहिँ होइन, त्यो कुरा चाहिँ बुझिदिनु होला। सो यो सबै मेजर हाइलाइटहरू अब पढ्दै गरौँ न, यो खासै चाहिँदैन किनकि तल हामी डिटेलिङमा गइरहेछौँ। सबैभन्दा पहिला हामी डिस्कसन गरौँ इन्फ्लेसनको है, महँगीको। सो महँगीको हालत नेपालमा कस्तो रहेको छ? सो यदि तपाईँले यसलाई हेर्ने हो भने हामी यो डेटाबाट हेर्न सक्छौँ। नेपालमा यदि ओभरअल इन्फ्लेसन हेर्ने हो भने फागुन महिनासम्म इन्फ्लेसन 3.75% देखिएको रहेछ। सो हाम्रो इन्फ्लेसन कति छ त भन्दाखेरि 3.75% देखिएको छ। सो 2023-24मा यो इन्फ्लेसन रेट 4.82% रहेको थियो। ध्यान दिनुहोस् त, पहिला 4.82% थियो, योभन्दा अगाडिको वर्ष इयर अन इयर बेसिस हेरौँ न। सो अगाडिको फागुनसम्म 2080-81 को फागुनसम्म 4.82 इन्फ्लेसन थियो, तर अहिलेको फागुनसम्म 2081-82 को फागुनमा यो इन्फ्लेसन घटेको देखिन्छ, अहिले 3.75 देखिएको छ। अब इन्फ्लेसनलाई नेपालमा टु ब्रड क्याटेगोरीमा क्लासिफाई गरिन्छ, एउटा फुड एन्ड बेभरेज र अर्को नन फुड एन्ड सर्भिसेस भनेर चेक गरिन्छ। यदि तपाईँले फुड एन्ड बेभरेजको हेर्ने हो भने यो जुन ओभरअल इन्फ्लेसन छ त्योभन्दा थोरै रहेछ र इन्फ्लेसन केमा धेरै रहेछ त भन्दाखेरि नन फुड एन्ड सर्भिसेसमा इन्फ्लेसन धेरै रहेछ र यसको वेटेड एभरेज गरेर निकालिन्छ ओभरअल इन्फ्लेसन र ओभरअल इन्फ्लेसन नेपालको कति रहेछ 3.75% रहेछ। तर यो हामीले कुरा गरेको कन्ज्युमर प्राइस इन्डेक्स हो, अर्थात् कन्ज्युमर इन्फ्लेसनको कुरा हो। अब नेपालमा केवल यो त ओभरअल इन्फ्लेसनको कुरा गरे, हामीले प्रदेश अनुसार पनि इन्फ्लेसन हेर्न सक्छौँ। जस्तै यदि तपाईँ हेर्ने हो भने कोशी प्रोभिन्समा इन्फ्लेसन 5.68% रहेको छ, मधेसमा 3.52% रहेको छ, बागमतीमा 2.98% देखेको छ, गण्डकीमा 2.77, लुम्बिनीमा 3.77, कर्णालीमा 3.80 र सुदूरपश्चिममा 4.41% को इन्फ्लेसन देखिएको छ। सबैभन्दा कम इन्फ्लेसन हुने प्रोभिन्स कुन हो भन्दाखेरि गण्डकी, त्यसपछि तपाईँको देखिन्छ बागमती। र सबैभन्दा बढी इन्फ्लेसन कुन प्रोभिन्समा देखिएको छ त कोशी प्रोभिन्समा सबैभन्दा बढी इन्फ्लेसन देखिएको छ। सो एभरेज रूपमा यदि हेर्ने हो भने ओभरअल नेपालको इन्फ्लेसन चाहिँ 3.75% देखिन्छ। सो यो चाहिँ हाम्रो के हो, कन्ज्युमर प्राइस इन्डेक्स, अझ म भन्दैछु कन्ज्युमरको इन्फ्लेसन हो। त्यसै गरी यदि तपाईँले नेपाललाई दुईटा भागमा रुरल र अर्बनमा छुट्याउनुहुन्छ भने रुरलको इन्फ्लेसन 4.18 रहेको छ भने अर्बन एरिया सहरी क्षेत्रको इन्फ्लेसन 3.60% देखाएको छ। यो डेटाहरू तपाईँलाई अचम्म लाग्ला, सहरमा इन्फ्लेसन धेरै हुनुपर्ने हो तर दुर्गममा इन्फ्लेसन अझ महँगै देखिरहेको छ होइन। सेम कुरा यहाँ तपाईँ हेर्नुहोस् न, कर्णालीहरूभन्दा होइन तपाईँको कोशी प्रोभिन्सको इन्फ्लेसन एकदमै हाई देखिएको देखिन्छ। त्यसै गरी फर्दर नेपालमा इन्फ्लेसन काउन्ट गर्दाखेरि काठमाडौँ भ्याली, तराई, हिल र माउन्टेन गरेर चार भूभागमा पनि इन्फ्लेसन मेजर गर्ने गरिन्छ। यदि तपाईँले काठमाडौँ भ्यालीको इन्फ्लेसन हेर्ने हो भने 3.25% देखाउँछ, तराईको हेर्ने हो भने 3.77, हिलको हेर्ने हो भने 3.72 र माउन्टेनको हेर्ने हो भने 4.77% के देखाइरहेको छ त तपाईँको इन्फ्लेसन देखाउँदैछ। यदि तपाईँ काठमाडौँमा बस्दै हुनुहुन्छ भने तपाईँको इन्फ्लेसन 3.25% देखाएको छ। यदि तपाईँ होइन तराई रिजनमा बस्नुहुन्छ भने 3.77 छ, हिलमा बस्नुहुन्छ भने 3.72 र माउन्टेनमा बस्नुहुन्छ भने 4.77% इन्फ्लेसन देखाइरहेको छ। तर सामान्य कुरा के गर्ने हो भने तपाईँको ओभरअल नेपालको इन्फ्लेसन कति छ फागुन महिनासम्म पुग्दाखेरि भन्दाखेरि ओभरअल 3.75% रहेको छ, जसमा नन फुड इन्फ्लेसन धेरै छ र फुडको इन्फ्लेसन थोरै देखाइरहेको छ र वेटेड एभरेजबाट 3.75% देखाउँदैछ। तर यो त कसको इन्फ्लेसन हो भन्दाखेरि कन्ज्युमरको। यदि हामीले अब होलसेलरको हेर्ने हो भने इन्फ्लेसन कति छ त भन्दाखेरि होलसेलरको इन्फ्लेसन 4.43% देखिएको छ। अब हेर्नुहोस्, होलसेलरको इन्फ्लेसन पहिलाको इयर भन्दा बढेको देखिन्छ। सो पहिला होलसेलरको इन्फ्लेसन 3.69 मात्रै थियो, अहिले होलसेलरको इन्फ्लेसन 4.43 देखिएको छ। जबकि कन्ज्युमर इन्फ्लेसन यदि तपाईँले हेर्ने हो भने पहिलाको भन्दा अहिले घटेको छ कन्ज्युमर इन्फ्लेसन, तर यही कुरा होलसेलरमा अलिकति फरक देखिएको छ। हेर्नुहोस् त, होलसेलरको इन्फ्लेसन अहिलेको चाहिँ 4.43 छ भने पुरानो चाहिँ 3.69 थियो, अर्थात् होलसेलमा इन्फ्लेसन बढेको देखिन्छ तर कन्ज्युमरमा इन्फ्लेसन घटेको छ। यस्तो किन भयो होला? आफै सोच्नुहोस् त, किन भयो होला? होलसेलरको इन्फ्लेसन बढ्ने बेला त कन्ज्युमरको पनि इन्फ्लेसन बढ्नुपर्ने हो, तर त्यस्तो किन भएन? तपाईँ एकछिन यसको अध्ययन गर्नुहोस् है त आफै। ओके, सो यहाँभन्दा हामी फर्दर जाउँ। इन्फ्लेसनको कहानी सकाइसकेपछि हामी सिधै जाउँ बाहिरी क्षेत्रको एक्सटर्नल सेक्टरलाई हेरौँ। सो एक्सटर्नल सेक्टर त हाम्रो मजबुत छ। एक्सटर्नल सेक्टरमा बेसिकली हाम्रो ट्रेड आउला होइन, इम्पोर्ट ट्रेड भन्ने बित्तिकै इम्पोर्ट र एक्सपोर्ट आयो होइन। त्यसपछि हामी रेमिटेन्सहरू हेर्छौँ, त्यसपछि गुड्स एन्ड सर्भिसेसहरू हेरौँला, ठिक छ। So let's see the external सेक्टरमा कस्तो हालत छ नेपालको। सबैभन्दा पहिला तपाईँले के हेर्नुभयो भने नेपालको एक्सपोर्ट जुन छ, नेपालको एक्सपोर्ट 57.2% इन्क्रिज भइरहेको छ भन्छ। 57.2% बढ्यो वाउ भन्ने होइन। सिम्पल कुरा के बुझ्नुहोस्, नेपालले अहिलेको 8 महिनाको अवधिमा 1 खर्ब 58 अर्ब बराबरको के गरेको देखिन्छ त भन्दाखेरि एक्सपोर्ट गरेको देखिन्छ। अर्थात् 1 खर्ब 58 अर्ब रुपैयाँ बराबरको एक्सपोर्ट गरेको छ भनेर बुझिदिनु पर्यो, ठिक छ। सो सबै पहिला डेस्टिनेसन वाइज कुन ठाउँमा बढी एक्सपोर्ट गर्यो त भन्दाखेरि तपाईँले हेर्ने हो भने इन्डिया, चाइनाहरूमा, इन्डियामा चाहिँ 82.5% बढेको देखिन्छ, चाइनामा 8.8% र अरू देशमा चाहिँ 2.9% मात्रै बढेको देखिन्छ। अर्थात् हाम्रो जति यो एक्सपोर्ट भएको छ त्यसमा सबैभन्दा बढी गएको एक्सपोर्ट कहाँ हो त भन्दाखेरि इन्डियामा हो भनेर बुझ्नु पर्यो। इन्डियाले नै बढी के गरेको छ त हामीसँग डिल गरिरहेको रहेछ। सो एक्सपोर्ट गर्दाखेरि हामीले सबैभन्दा बढी के बेच्यौँ भन्दाखेरि सोयाबिन ओइल बेचेको छ, पोलिस्टर यानहरू बेचेका छौँ, थ्रेडहरू, टीहरू, पार्टिकल बोर्डहरू, कार्डाममहरू, यिनीहरू चाहिँ सबैभन्दा बढी एक्सपोर्ट हुने गुड्सहरू देखेका छन्, ठिक छ। सो यो कुराहरू एक्सपोर्टमा सबैभन्दा बढी देखिएको छ। अब 1 खर्ब 58 अर्ब याद गर्नुहोस्, 1 खर्ब 58 अर्ब बराबरको हामीले के गरेका रहेछौँ एक्सपोर्ट। अब हेरौँ इम्पोर्ट कति गर्यौँ। नेपालको इम्पोर्ट 11.2% बढेको छ र यो इम्पोर्टको भ्याल्यु 8 महिनामा कति भयो भन्दाखेरि 11 खर्ब 45 अर्ब। अब ध्यान दिनुहोस् त, नेपालले इम्पोर्ट कति गरेका रहेछ, 11 खर्ब 45 अर्ब। अब यो बिचको त ट्रेड डेफिसिट हो कि होइन? अब मलाई भन्नुहोस्, हामीले एक्सपोर्ट कति गरेका थियौँ भन्दाखेरि यो 8 महिनामा हाम्रो एक्सपोर्ट 1 खर्ब 58 अर्ब थियो, 1 खर्ब 58 अर्ब थियो। अनि हाम्रो इम्पोर्ट कति रहेछ त भन्दाखेरि इम्पोर्ट छ 11 खर्ब र 45 अर्ब। सो यति माथिको हामीले निर्यात गर्यौँ, एक्सपोर्ट गर्यौँ र यो हामीले के गर्यौँ, आयात गर्यौँ। अर्थात् तपाईँले हेर्ने हो भने झन्डै 10 खर्ब बराबर हामी ट्रेड डेफिसिटमा छौँ। यदि एक्ज्याक्ट डेटा हेर्ने हो भने 9 खर्ब 13 अर्ब बराबरको हामी ट्रेड डेफिसिटमा देखिन्छौँ यो 8 महिनाभरिमा। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। इम्पोर्ट पनि जस्तै एक्सपोर्ट पनि हामीले इन्डियामा गरिरहेका छौँ भने इम्पोर्ट पनि हेर्ने हो भने सबैभन्दा बढी इन्डियाबाट र त्यसपछि चाइना र अरू कन्ट्रिजबाट हामीले इम्पोर्ट गरेको देखिन्छ। इम्पोर्ट गर्दाखेरि पनि सबभन्दा बढी के गर्यौँ भन्दाखेरि हेर्नुहोस् त, सोयाबिन ओइल। तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला, इम्पोर्ट पनि सबभन्दा बढी सोयाबिन ओइलको गरेको छ र एक्सपोर्ट पनि सबैभन्दा बढी सोयाबिन ओइलको गरेको छ। इजन्ट it interesting कुरा? जे कुराको हामी इम्पोर्ट गर्दैछौँ त्यही कुरा एक्सपोर्ट गर्दैछौँ, त्यसको मतलब केही न केही गडबड छ। अर्थात् हामीले के गर्छौँ थाहा छ, सोयाबिन ओइल ल्याउँछौँ, त्यसैलाई अलिकति मोडिफाई गर्छौँ र त्यही सामानलाई बेचिरहेका छौँ। This is kind of हाम्रो सामान होइन भनेर बुझ्नु पर्यो। जब तपाईँको जे कुरा सबभन्दा बढी इम्पोर्ट हुँदैछ, हेर्नुहोस् त, सोयाबिन ओइल सबभन्दा बढी इम्पोर्ट भएको छ र नेपालबाट सबैभन्दा बढी एक्सपोर्ट हुने कुरा पनि सोयाबिन ओइल छ। अर्थात् के भइरहेछ, हामी सोयाबिन ओइल नै इम्पोर्ट गर्दैछौँ र सोयाबिन ओइल नै एक्सपोर्ट गर्दैछौँ। सो यो जुन एक्सपोर्ट छ त्यो रियल एक्सपोर्ट चाहिँ होइन भनेर बुझ्नु होला।
त्यही भएर एक्सपोर्टको भ्याल्यु बढ्दैमा खुसी हुनु परेन, किनकि त्यो एक्सपोर्ट बढ्दाखेरि हामीले त्यही भ्याल्युलाई इम्पोर्ट पनि गरेका छौँ। केही कुरा भ्याल्यु एडिसन भएको छ तर हाम्रै सामान बाहिर गएको हो भन्ने चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ। ध्यान दिनुहोस् है त यसरी। अर्को कुरा तपाईँलाई इन्ट्रेस्टिङ के लाग्छ भने सबैभन्दा अर्को कुरा सबभन्दा बढी इम्पोर्ट गरेको के देखाइरहेछ भने राइस र प्याडीहरू। हेर्नुहोस् त, राइस र प्याडीको पनि इम्पोर्ट बढेको देखिरहेको छ। के हामीले धानहरू होइन, कोदोहरू, मकैहरू उत्पादनै गर्न सकिरहेका छैनौँ त भन्दाखेरि एउटा ठुलो प्रश्न छ। त्यसपछि ट्रान्सपोर्ट इक्विपमेन्टहरू, भेहिकलहरू, स्पेयर पार्टहरू, एडिबल ओइल, यस्ता कुराहरू हामीले इम्पोर्ट गरिरहेका रहेछौँ। र पेट्रोलियम प्रोडक्टको इम्पोर्ट चाहिँ अब स्लोली स्लोली के भइरहेको छ, घटिरहेको छ, जुन नेपालको निमित्त राम्रो कुरा हो। र इम्पोर्ट के को बढिरहेको छ भने यो कुराहरूको। सो त्यही भएर 1 खर्ब 58 अर्बको इम्पोर्ट एक्सपोर्ट गऱ्यौँ भनेर खुसी हुनु भएन। एक कुरा के बुझ्नुहोस् भने नेपालले रिएक्सपोर्ट गरिरहेको रहेछ के, त्यही सोयाबिन ओइल बाहिरदेखि इम्पोर्ट गरिरहेछ, त्यही सोयाबिन ओइल नेपालदेखि बाहिर बेचिरहेको रहेछ, बुझ्नुभयो? सो ग्याप नै अझ पनि यति छ, टेन्सन लिनुपर्ने त कुरा नै छँदैछ हामीलाई। राम्रो कुरा के हो भने नेपालले पेट्रोलियम प्रोडक्टहरूको डिमान्ड घटाउन खोजिरहेको रहेछ, जुन एकदमै राम्रो कुरा हो। पहिला नेपालले पाम ओइल बेच्थ्यो, अब पाम ओइललाई के गरिरहेछ त, डिमान्ड घटाएर सोयाबिन ओइलतर्फ मुभ भएको चाहिँ देखिन्छ। ठिक छ। सो टोटल ट्रेड डेफिसिट मैले अघि नै तपाईँलाई भनिदिएँ 9 खर्ब 87 अर्ब बराबरको भइरहेको रहेछ। यो दुईटा ग्याप त हो नि है, यो पछाडिको डेसिमलहरू मैले प्रयोग गरेन करोडमा, त्यही भएर हो। 1 खर्ब 58 अर्ब बराबरको एक्सपोर्ट र 11 खर्ब 45 अर्ब बराबरको हामीले इम्पोर्ट गरिरहेको छौँ। यो बिचको डेफिनेसन जुन डेफिसिट छ अर्थात् डिफरेन्स छ, त्यही नै तपाईँको के हो त, ट्रेड डेफिसिट हो। यदि सिम्पल भाषामा भन्ने हो भने यो 8 महिनामा हामी 9 खर्ब 87 अर्बले ट्रेड डेफिसिटमा छौँ इन टर्म्स अफ गुड्स है। ट्रेड भन्ने बित्तिकै पनि गुड्सको आधारमा मात्रै हो, सर्भिसको कुरा अझ गरेको छैन। सो यदि गुड्समा मात्रै हेर्ने हो भने पनि नेपाल 9 खर्ब 87 अर्बको ट्रेड डेफिसिट भएको छ र यो ट्रेड डेफिसिट 6.2% बढेको छ। हेर्नुहोस् त, अब इन्ट्रेस्टिङ कुरा के छ, ओ my God, हाम्रो एक्सपोर्ट 57%ले बढ्यो भनेर खुसी हुनुपर्ने अवस्था रहेछ त? नो, एक्चुअलमा त ट्रेड डेफिसिट 6.2%ले बढेको छ। हामीले त हेर्ने भने के हो, ट्रेड डेफिसिट कतिले बढ्यो, ट्रेड डेफिसिट घटेको भए पो खुसी हुनुपर्ने हो। एक्चुअलमा त हाम्रो ट्रेड डेफिसिट 6.2%ले बढेको देखिरहेको छ। र तपाईँलाई थाहा छ एक्सपोर्ट इम्पोर्ट रेसियो 13.8% पुगिसकेको छ है। 1 रुपियाँको एक्सपोर्ट गर्दाखेरि 13.8 बराबरको इम्पोर्ट गर्न थालिसक्यौँ भन्ने हो। यो एक्सपोर्ट इम्पोर्ट रेसियो कति भइसक्यो, 13.8, जुन पहिला कति थियो तपाईँको 9.8 रहेको थियो, बुझ्नुहोस् है त। सो बेसिकली हाम्रो के भइसक्यो भन्दाखेरि एक्सपोर्ट इम्पोर्ट रेसियो पनि बढेको छ। त्यही भएर हामीले खुसी हुनुपर्ने कुरा नै छैन। त त्यही भएर एक्सपोर्टको भ्याल्यु कति बढ्यो भनेर खुसी हुने होइन के, बाफ्रे हामीले पनि 1 खर्ब 58 अर्ब बेच्यौँ, मैले देखाएँ तपाईँलाई, एक्सपोर्ट पनि त्यही सामान हुँदैछ, इम्पोर्ट पनि त्यही सामान हुँदैछ। अब सोच्नुहोस् त गडबड छ। त्यही भएर तपाईँको यदि त्यस्तो नभएको भए यो एक्सपोर्ट इम्पोर्ट रेसियो के हुन्थ्यो, घटेर जानुपर्ने थियो, जबकि तपाईँको एक्सपोर्ट इम्पोर्ट रेसियो उल्टै बढेको छ, 13.8 पुग्यो। अझ फर्दर के भयो, ट्रेड डेफिसिट पनि 6.2%ले बढेर गयो। सो this is very तपाईँको इन्ट्रेस्टिङ कुरा हो। त्यही भएर ट्रेडको अवस्था कस्तो छ भनेर मान्छेहरूले तपाईँलाई भ्रामक गर्न सक्छ कि 1 खर्ब 58 अर्ब बराबरको एक्सपोर्ट गर्यौँ, त्यो डेटाहरू नहेर्नुहोस्, डेटा के मात्र हेर्नुहोस् कि ट्रेड डेफिसिट घट्यो, घटेन, उल्टै बढेर गयो। एक्सपोर्ट इम्पोर्ट रेसियो घट्यो, घटेन, उल्टै बढेर गयो। अर्थात् यो दुईटाले देखाउँछ कि हाम्रो ट्रेडको अवस्था अझ झन बिग्रेको हो, सप्रेको चाहिँ डेफिनेटली होइन। यहाँसम्म ठिक छ, भेरी गुड। यो दुईटा are the major indicator, ध्यान दिनु होला ट्रेडको अवस्था कस्तो छ भनेर यो दुईटा इन्डिकेटर हो। माथिको इन्डिकेटर त त्यस्तै हो, एमाउन्ट हेर्नु भएन, एमाउन्टहरू भन्दा ट्रेड डेफिसिट बढिरहेको छ कि घटिरहेको छ त्यो हेर्ने, र फर्दर के हेर्ने, एक्सपोर्ट इम्पोर्ट रेसियो बढ्दैछ कि घट्दैछ। अब यहाँ तपाईँले यदि 1 रुपियाँ बराबरको एक्सपोर्ट गर्दाखेरि 13.8 बराबरको इम्पोर्ट गर्नु पर्यो भन्दा टेन्सन हो होइन। सो 13.8% पुगिसकेको रहेछ, जुन डेन्जरस हो, पहिला 9.8 मात्रै रहेको थियो। ठिक छ, सो यहाँसम्म समस्या भएन। अब हामी के गरौँ भन्दाखेरि अब सिम्पल कुरा सर्भिसेसतर्फ जाउँ। गुड्सको कुरा त हामीले गऱ्यौँ, अब कुरा गरौँ सर्भिसेसको। सर्भिसतर्फ त नेपाल खतरा होला भन्ने कुरा हो भने हुन त मैले तपाईँलाई बारम्बार योभन्दा अगाडि पनि यो कुराहरू डिफाइन गरेकै हुन्छु। अब हेर्नुहोस् त के भएको छ, नेपाल सर्भिसमा डेफिसिटमा गएको छ या सरप्लसमा गएको छ त्यसलाई हेरौँ है त।
सो नेट सर्भिस पनि नेपालको डेफिसिटमा छ रे। कतिले डेफिसिट छ भन्दाखेरि 75 अर्ब 13 करोडले नेपाल डेफिसिटमा छ। सानो रकम हो र यो, लगभग 1 खर्ब सर्भिसमै डेफिसिट भइरहेछ। ए बाबा, सर्भिसको पैसा कसरी डेफिसिट भयो त भन्दाखेरि तपाईँलाई इन्ट्रेस्टिङ के लाग्ला भने नेपालीहरूले जुन ट्राभल इन्कम गरेको छ नि, ट्राभल इन्कम 56 अर्ब बराबरको मात्र नेपालीहरूले के गरेको देखिन्छ त ट्राभल इन्कम, जबकि नेपालीहरूले ट्राभलको पेमेन्ट कति गरेको छ भन्दाखेरि 1 खर्ब 48 अर्ब रुपियाँ बराबर, 1 खर्ब 48 अर्ब 11 करोड बराबरको त ट्राभल पेमेन्ट गरेको छ बाहिर घुम्नलाई। जबकि नेपालीले कति पैसा कमायो त विदेशीबाट भन्दाखेरि 56 अर्ब 70 करोड मात्रै बराबरको नेपालीले कमाएको देखिन्छ। सो बेसिकली जुन यो 148 छ त्यसमा 88 अर्ब 98 करोड चाहिँ एडुकेसनमा हो। तर पनि यसलाई यदि तपाईँले 88 अर्ब 98 घटायो भने पनि अझ के भइरहेछ भन्दाखेरि तपाईँको ट्राभल पेमेन्ट अझ पनि नेपालले धेरै गरेको देखिन्छ। सो बेसिकली त्यसले गर्दाखेरि नेपाल अझ पनि 75 अर्ब 13 करोडको केमा रहेछ त सर्भिसमा पनि डेफिसिट देखिरहेको छ। नेपालमा एफडिआई भनेर धेरै कराइरहेका छौँ, तर नेपालमा एफडिआई कति आयो भन्दाखेरि 8 अर्बको मात्रै तपाईँको यो 8 महिनामा 8 अर्ब 49 करोड बराबरको मात्रै एफडिआई आएको देखिन्छ। सो यो 8 महिनाको पिरियडमा जम्मा नेपाली करेन्सीमा हो 8 अर्ब 49 करोडको एफडिआई आएको देखिन्छ। सो सर हामीले त के देख्यौँ भने माथिको हिसाबमा ट्रेड डेफिसिट नेपाललाई लगभग कति भएको रहेछ 987, अर्थात् तपाईँले बुझ्न सक्नुहुन्छ 9 खर्ब 87 अर्ब। सो ट्रेड डेफिसिट हामीलाई कति भयो सर भन्दाखेरि 9 खर्ब 9.87 हो कि न, 9 खर्ब 87 अर्ब। अनि त्यसपछि हामीलाई सर यहाँ सर्भिस डेफिसिट पनि भइसक्यो 75 अर्ब बराबरको। सो यो 75 पनि जोडिदिनु भयो भने त सो यो 87मा 13 जोड्नुहोस् 10 खर्ब भइहाल्यो, 10 खर्ब अनि बाँकी रहेको कति भयो भन्दाखेरि 62। सो 10 खर्ब 62 अर्ब बराबरको, 10 खर्ब 62 अर्ब बराबरको हामीलाई के भइरहेको छ भन्दाखेरि डेफिसिट हुँदैछ ट्रेड गुड्स अर सर्भिसेसमा। गुड्स एन्ड सर्भिसेसमा यदि टोटल एग्रिगेट गर्ने हो भने लगभग हामीलाई 10 खर्ब 62 अर्ब बराबरको के भइरहेको छ, 10 खर्ब 62 अर्ब बराबरको गुड्स एन्ड सर्भिसेसमा डेफिसिट भइरहेको छ इन्टरनेसनल ट्रेडबाट। यो गुड्समा भएको डेफिसिट हो, यो सर्भिसेसमा भएको डेफिसिट हो। अर्थात् 9 खर्ब 87 अर्ब गुड्समा डेफिसिट भयो, 75 अर्ब बराबर सर्भिसेसमा डेफिसिट भयो र टोटल डेफिसिट नेपाललाई कति भयो त 10 खर्ब 62 अर्ब। यो पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ यो पैसा? यो पैसा हामी कसरी तिर्छौँ? सरकारसँग त आफ्नो भित्रको एक्सपेन्डिचर गर्न पनि खर्च छैन। अनि अर्को कुरा, नेपाली पैसाले के बाहिरको मान्छेहरू मान्छन् भन्दाखेरि मान्दैनन्। हामीले त उनीहरूलाई फोरेन करेन्सी दिनुपर्छ। सो यो पैसा कहाँबाट आउँछ भनेपछि एक मात्र स्रोत, ठुलो स्रोत हो रेमिटेन्स। हेर्नुहोस् त रेमिटेन्स कति छ, 10 खर्ब 51 अर्ब, लगभग 52 अर्ब बराबरको रेमिटेन्स छ। सो यदि यो 8 महिनाको पिरियडमा हेर्ने हो भने यो हाम्रो डेफिसिट रहेको छ र यो हाम्रो रेमिटेन्स छ। सो रेमिटेन्सले फोरेन करेन्सी दिन्छ। यही रेमिटेन्सको कृपाले गर्दाखेरि हामी अहिलेसम्म यो 8 महिनाको अवधिमा लगभग 11 अर्ब मात्रै के देखिरहेका छौँ त टोटल फोरेन करेन्सीको कमी देखिरहेको हो। बुझ्नुभयो? सो यो 8 महिनाको यदि रिभ्यू गर्ने हो भने यो 11 अर्बमा पनि फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट 8.49 आएको छ, बाँकी रह्यो कति भन्दाखेरि 2 2.5 अर्ब बराबर बाँकी रह्यो। सो त्यति मात्रै के देखिएको हो त फोरेन करेन्सीको कमी देखिएको। अदरवाइज यदि यो रेमिटेन्स हुन्थेन भने सोच्नुहोस् नेपाल सकिसक्थ्यो है। सो रेमिटेन्सले नै बचाएको हो भन्दा कुनै पनि प्रब्लम छैन। सो यदि रेमिटेन्सको इन्फ्लो हेर्ने हो भने पहिलाभन्दा पहिला पहिलातिर 18-19% ग्रो भइरहेको थियो भने अब रेमिटेन्स केवल 9.4% ग्रो भएको देखिरहेको छ। सो यो एकदमै चिन्ताजनक कुरा, त्यही भएर पोलिसी मेकरलाई भएको। अब यदि अर्को चिन्ता हुने कुरा के हेर्नुहोस् त, ट्राभल पेमेन्टहरू 12.6% बढिरहेको छ, 20.6ले, जबकि ट्राभल इन्कम केवल 9.7% बढेको छ। यो पनि नेपालको लागि चिन्ताको विषय छ, किनकि टुरिस्टहरूको जुन इन्कम, टुरिस्टबाट आउने नेपाललाई इन्कम 9.7% मात्र बढेको छ, जबकि नेपालीहरू विदेश जाने जुन पेमेन्टहरू छ त्यो 20.6% बढेको छ। त्यसले गर्दाखेरि नेपाललाई सर्भिसमा लगभग 75 अर्ब 77 अर्ब बराबर, 75 देखि 77 अर्ब बराबरको घाटा लागेको देखिएको हो। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो।
सो सिम्पल कुरा, रेमिटेन्सले हामीलाई बचाएको मैले तपाईँलाई भनिदिइसकेँ। यो अवधिमा 10 खर्ब 51 अर्ब बराबरको रेमिटेन्स आएको देखिन्छ। अब यदि तपाईँले नेपाली मान्छेहरू यो 8 महिनामा कति गयो भनेर हेर्नुहुन्छ भने यो 8 महिनामा फर्स्ट टाइम एप्रुभल, अर्थात् हाम्रो जुन युवा छ फर्स्ट टाइम जाने युवाहरू लगभग यो 8 महिनामा 3,17,068 युवाहरू बाहिर गएका छन् यो 8 महिनाको पिरियडमा। सोच्नुहोस् त, 3,17,068 घरहरू खाली भए होइन, त्यो घरबाट कोही न कोही एकजना मान्छे गयो यति परिवारबाट केवल विदेश, त्यो पनि फर्स्ट टाइम एप्रुभल। यदि तपाईँले रिन्यू हेर्नुहुन्छ भने यो 8 महिनामा 2,17,403, अर्थात् यो दुइटै जोड्नुहोस् त तपाईँले 3 2 5, 5,34,000, 5,34,000 युवाहरू बाहिर गएका छन्। त्यही भएर एउटा सिम्पल कुरा म अझ बारम्बार के भन्छु भने, यदि तपाईँले कसैलाई हेप्दै हुनुहुन्छ, वरिपरि कोही मान्छेको एकदम गरिबी अवस्था देखेर हेप्दै हुनुहुन्छ, कसैलाई केही होइन म त यति ठुलो पोजिसनमा पुगिसकेँ भनेर सोच्दै हुनुहुन्छ र एउटा मिसबिहेभ गर्दै हुनुहुन्छ भने अलिकति तपाईँले सोच्नुपर्छ कि देश चलाउने हामी होइनौँ भनेर पहिला एकदम फिल गर्नुहोस् है। हामीले गरेको कन्ट्रिब्युसन इकोनोमीलाई एकदम सानो, एकदमै सानो। यो जुन तपाईँको देश चलाइरहेका छन्, यो देश चलाउने भनेका यो फोरेन इम्प्लोइमेन्टमा गएका पिपलहरू हुन्। अझ यसमा केही आपत्ति छैन, सिम्पल कुरा यही हो। अघि मैले तपाईँलाई डेटा फ्याक्ट देखाइसकेँ। तपाईँले ठुल्ठुलो आइफोन बोकेको, ठुल्ठुला ल्यापटपहरू बोकेका, ठुल्ठुला मोटरसाइकल चढेका, कार चढ्नु भएको, घर बनाउनु भएको, यो पैसा हाम्रो होइन। अझ म भन्दैछु, हामीले मेहनत गऱ्यौँ आफ्नो इकोनोमीमा, त्यो ठुलो कुरा होइन, तर हामीले मेहनत गरेर इन्कम जेनेरेट हुन्थेन। अझ मान्नुहोस् है, इकोनोमिक्स, त्यही भएर हामी इकोनोमिक्स पढिरहेको छौँ बिहान। हामीले एक मेहनत गरेर इन्कम जेनेरेट हुने अवस्था छैन नेपालमा, किनकि फोरेन करेन्सी आइरहेको छ र हामीले इम्पोर्ट गरेर नै रिएक्सपोर्ट गर्छौँ। देखाएँ नि तपाईँलाई, सेम कुरा इम्पोर्ट गर्दैछौँ र सेम कुरा एक्सपोर्ट गर्दैछौँ। त्यहाँबाट पनि प्रश्न हुन्छ कि हामी अरूकै इकोनोमीमा भर परिरहेका छौँ। र यो जति पनि युवाहरू बाहिर गइरहेका छन्, यिनीहरूकै कारण नेपालका जति पनि ब्याङ्कहरू छन् त्यो चलिरहेका हुन्, यिनीहरूकै कारण जति पनि इन्डस्ट्रिजहरू छन् नेपालमा उनीहरू चलिरहेका हुन्, यिनीहरूकै कारण नेपालमा नेपाल सरकार पनि चलिरहेको हो र नेपाल सरकारमा काम गर्ने सबै कर्मचारीहरू पनि यिनीहरूकै कारण चलिरहेका हुन्। सिम्पल लजिक, अरू केही पनि छैन, यसमा केही पनि भन्नु छैन। त्यही भएर एउटा कुरा रिक्वेस्ट के हो भने, तपाईँहरूले यदि कुनै पनि परिवारलाई तपाईँले म यो ठुलो पोजिसनमा पुगेर भनेर घमण्ड गर्नुभन्दा अगाडि यो कुरा चाहिँ सोच्नै पर्ने हुन्छ, ठिक छ। सो त्यही भएर नेपालीहरूलाई अहिलेसम्म साथ दिएको भनेको केवल रेमिटेन्सले हो। र अब एकैछिन फर्दर अगाडि बढ्दै जाउँ भन्दाखेरि के हुन्छ भने, त्यही रेमिटेन्सका कारण हाम्रो जुन करेन्ट एकाउन्ट छ होइन, करेन्ट एकाउन्ट बारम्बार सरप्लसमा भएको छ र लगभग नेपालको 180.08 बिलियन रुपिसको सरप्लस भएको देखिन्छ। सो करेन्ट एकाउन्ट सरप्लस छ। त्यसै गरी नेपालको अर्को जुन ब्यालेन्स अफ पेमेन्ट छ त्यो पनि सरप्लस छ, 310 बिलियन बराबरले त्यो पनि सरप्लस छ। यो करेन्ट एकाउन्ट र बिओपी पनि सरप्लस हुनुको कारण केवल एन्ड केवल रेमिटेन्स हो, नत्र हाम्रो यो दुइटै घाटामा जानेवाला हो। अलराइट, ओके। सो नेपालसँग फोरेन एक्सचेन्ज रिजर्भ धेरै भइहाल्छ, किनकि नेपाल रेमिटेन्स, सर अघि त तपाईँको रेमिटेन्स आएर पनि के के डेफिसिट थियो भनेर सोच्न सक्नुहुन्छ। ट्रेड र सर्भिसेसको जुन गुड्स एन्ड सर्भिसेसको डेफिसिट एमाउन्ट रेमिटेन्स भन्दा धेरै थियो, त्यही भएर अझ पनि पुग्दैन नि त रेमिटेन्सले भन्ने कन्सर्न होला। तर के सोच्नुहोस् भने पुरानो जुन रेमिटेन्स आएको फ्लो छ नि, पुरानो रेमिटेन्स एकदम हाई छ, अहिले रेमिटेन्स घटेको हो, पुरानो रेमिटेन्सको फ्लो एकदम हाई थियो र त्यो बेला जुन सरप्लस एकुमुलेट भइरहेको थियो नि इकोनोमीमा, त्यसले अहिलेसम्म त्यो रिजर्भ हो कि त्यही रिजर्भ हो, त्यो रिजर्भले चाहिँ काम गरिरहेको छ। सो यदि तपाईँले रिजर्भ हेर्ने हो भने आजको दिनमा लगभग 24 खर्ब बराबरको रिजर्भ छ। त्यही रेमिटेन्सहरू बस्दा बस्दा नेपालमा 24 खर्ब बराबरको रिजर्भ भएको छ, 24 खर्ब 9 अर्ब बराबरको फोरेन करेन्सी रिजर्भ रहेको छ। अब यो कति पुग्छ त भन्दाखेरि यसलाई मेजर गर्ने टर्म भनेको के हो भन्दाखेरि ध्यान दिनुहोस् है त। यसलाई मेजर गर्ने टर्म के हो भने यो पैसाले हामी गुड्स मात्रै इम्पोर्ट गर्ने हो भने 17.2 मन्थलाई पुग्छ, अर्थात् 17.2 मन्थलाई गुड्स मात्रै इम्पोर्ट गर्ने हो भने यो पैसाले पुग्छ। कुन पैसाले पुग्छ? 24 खर्बले पुग्छ। अब हामीले इनकेस पैसा कमाउँदै कमाएन, लकडाउन भयो अरे, रेमिटेन्स पनि आएन भने पनि यही रिजर्भ प्रयोग गरेर पनि हामीले 17.2 महिना पुग्ने बराबरको गुड्स मात्रै इम्पोर्ट गर्न सक्ने हामीसँग रिजर्भ छ। त्यस्तै गुड्स र सर्भिसेस इम्पोर्ट गर्ने हो भने लगभग 14.3 महिना पुग्ने बराबरको हामीसँग रिजर्भ बाँकी छ भनेर देखाउन खोजेको। सो यसलाई नै हामी के भन्छौँ? Foreign exchange adequacy indicator. Basically यो इन्डिकेटरले भन्छ कि हामीसँग कति पर्याप्त रिजर्भ छ। बेसिकली 7 महिनासम्म छ भने त्यसलाई एकदम एडुक्वेट मानिन्छ, एकदम सेफ जोन मानिन्छ। तर हाम्रो त यो 7 भन्दा एक्ज्याक्टली डबलको अवस्था छ and this is just because of the remittance. यो तपाईँलाई थाहा छँदैछ। र प्राइस अफ ओइल एन्ड गोल्डको कुरा गर्ने हो भने so basically price of oil मार्केटमा घटाघटी देखिन्छ। लगभग यो 8 महिनाको अवधिमा 15.64% ओइलको प्राइस घटेको देखिन्छ। ध्यान दिनुहोस् है, ओइलको प्राइस कति पर्सेन्टले घटेको देखिन्छ त? 15.64%। सो ओइलको प्राइस किन घट्यो भने इकोनोमिक रिसेसनमा छन्, प्रोडक्सन हाउसहरू बन्द छन्, डिमान्ड ओइलको के भइरहेको छ? घटेको छ। यो डेटा तपाईँले नेपालको पनि हेर्न सक्नुहुन्छ, नेपालमा पनि ओइलको डिमान्ड घटिरहेको छ, हो कि होइन? पेट्रोलियम प्रोडक्टको डिमान्ड घटिरहेको छ। जबकि अर्कोतिर हेर्ने हो भने गोल्डको जुन डिमान्ड छ 37.15%ले प्राइसहरू इन्क्रिज भएको छ। सोच्नुहोस्, 8 महिनामा 37.15%ले गोल्डको प्राइस इन्क्रिज भएको छ। एउटा इकोनोमीमा 10% रिटर्न निकाल्न गाह्रो हुन्छ। जसले एक वर्ष अगाडि गोल्ड किनेको थियो उसको गोल्डको भ्याल्यु 37.15%ले इन्क्रिज भएको छ। अर्थात् उसले एक वर्षमा 40%, लगभग 40 भन्नुहोस् न नियर बाई त्यति पर्सेन्टको रिटर्न निकाल्न सकेको छ, त्यही पनि 8 महिनाको अवधिमा मात्रै। ठिक छ। सो इकोनोमिक रिसेसनको सिम्पल उदाहरण यहाँबाट हेर्न सक्नुहुन्छ। प्रोडक्सन हाउसहरूले ओइलहरू डिमान्ड गरिरहेका छैनन्, होइन? प्रोडक्सन बन्द भइरहेको छ, लो प्रोडक्सन भइरहेको छ, जसले गर्दाखेरि लो डिमान्ड अफ ओइल। तर अर्कोतिर यो हेर्न सक्नुहुन्छ, सेफ इन्भेस्टमेन्ट कहाँ छ भनेर people are attracting to our gold, र गोल्डको डिमान्ड बढेको कारणले गोल्डको मूल्यहरू बढ्दै गइरहेको छ। सो यो तपाईँले यो डेटा यहाँबाट हेर्न सक्नुहुन्छ। एक्सचेन्ज रेट हेर्ने हो भने नेपालको पैसा यो 8 महिनाको अवधिमा 4.22% डेप्रिसिएट भएको देखिन्छ। ठिक छ। सो नेपालको पैसा डेप्रिसिएट भएको पनि देखिरहेको छ। अब कुरा गरौँ सरकारको। सरकारको अवस्था कस्तो छ, सरकारको एक्सपेन्डिचर कति भयो र सरकारको रेभिन्यू कति भयो यो 8 महिनाको अवधिमा। सबैभन्दा पहिला हेरौँ, नेपाल सरकारले लगभग 8 खर्ब 39 अर्ब बराबरको खर्च गरेको देखिन्छ। 8 खर्ब र 39 अर्ब बराबरको खर्च गरेको छ, जबकि सरकारको रेभिन्यू 7 खर्ब र 20 अर्ब छ। अर्थात् तपाईँले भन्न सक्नुहुन्छ सरकार पनि घाटामा छ। हेर्नुहोस् त, खर्च कति गरेको छ? 8 खर्ब 39 अर्ब, र सरकारले रेभिन्यू कति उठायो? 7 खर्ब 20 अर्ब, अर्थात् 1 खर्ब लगभग 19 अर्ब, 1 खर्ब 19 अर्ब बराबरको सरकार घाटामा रहेछ। सो उसको रेभिन्यू यति हो, उसको एक्सपेन्डिचर यति हो भने सरकारको घाटा कति भयो त भन्दाखेरि 1 खर्ब 19 अर्ब। सो यो पैसा कहाँबाट आउँछ? यो पैसा अब ऋण लिनु पर्यो, हैन? अझ के लिनु पर्यो? ऋण लिनु पर्यो। ऋण लिँदाखेरि अझ सरकारको फाइनेन्सियल म्यानेजमेन्ट खर्च बढ्दै जान्छ। अब यो त सरकार पनि घाटामा देखिसक्यो, ट्रेड डेफिसिट छ, सरकार पनि घाटामा छ, सरकारको रेभिन्यू पनि उठ्दैन। अब यति खर्च गरेर देश विकास गरे त ठिकै हो, के देश विकास हुँदैछ त भन्दाखेरि त्यो चेक गर्नलाई त हामीले हेर्नुपर्छ क्यापिटल एक्सपेन्डिचर। सो यदि क्यापिटल एक्सपेन्डिचरको पोर्सन हेर्नुहुन्छ भने 1 खर्ब बराबरको पनि खर्च भएको छैन क्यापिटल एक्सपेन्डिचरमा। 8 खर्ब 39 अर्ब बराबरमा नेपाल सरकारले डेभलपमेन्ट एक्सपेन्डिचर गरेको भनेको 82 अर्ब रुपैयाँ मात्रै हो। ध्यान दिनुहोस् त, कति मात्रै हो त? 82 अर्ब। बाँकी रहेको सबै खर्च स्यालेरी, तलब भत्ता, पेन्सन, यो सबैमा गइरहेको छ। अर्को भनेको फाइनेन्सियल एक्सपेन्डिचर, अर्थात् यस्तो ऋण खोज्नु पर्यो, यो ऋणको निमित्त दिनुपर्ने ब्याज र यसको म्यानेजमेन्टमा गइरहेको छ। बरु हेर्नुहोस्, ब्याजहरूमा खर्च बढी भएको छ सरकारको, 1 खर्ब 72 अर्ब, अलमोस्ट डेभलपमेन्ट एक्सपेन्डिचर भन्दा 2.2 टाइम्स भन्दा माथि गइसक्यो। डेभलपमेन्ट एक्सपेन्डिचर 1 खर्ब पनि गर्न सकेको छैन। सो बेसिकली अब यो हालत भनेको हामीले के भन्ने त? खर्च चाहिँ 8 खर्ब 39 अर्ब भइसक्यो, तर विकास खर्चमा 1 खर्ब पनि हुन सकेको छैन। सरकारको सबैभन्दा बढी खर्च रिकरेन्टमै गइरहेको छ र यदि तपाईँले यस्तै हालत हो भने फाइनेन्सियल म्यानेजमेन्टको खर्च अझ तपाईँको डेभलपमेन्ट भन्दा डबल भन्दा माथि गइसक्यो, which is very danger, very danger. विकास खर्च भन्दा ब्याजको खर्च नेपाल सरकारको डबल भन्दा बढी गइसक्यो and this is very dangerous भन्न सकिन्छ। अब नेपाल सरकारको अहिले आफ्नो खातामा कति पैसा रहेको छ भन्दाखेरि 3 खर्ब 92 अर्ब रुपियाँ बराबर नेपाल सरकारको खातामा अहिले देखिन्छ। सो धेरैलाई पेमेन्ट गर्न बाँकी छ नि त, अब पछि पेमेन्ट गर्छ फटाफट। सो अहिलेको खातामा उसको रिजर्भ कति छ भन्दाखेरि 3 खर्ब 92 अर्ब बराबर उसको ब्याङ्क ब्यालेन्स रहेको देखिन्छ। अब कुरा गरौँ मनी सप्लाईको। इकोनोमीमा मनी सप्लाई कतिले बढेको देखिन्छ। सो इकोनोमीमा ब्रड मनी सप्लाई जुन छ त्यो 4.8% मात्रै बढेको देखिन्छ। अहिले नेपाल राष्ट्र ब्याङ्कले पनि मनी सप्लाईलाई कन्ट्रोल गरेको देखिन्छ। पहिला 7.7% बढेको थियो भने अहिले मनी सप्लाई 4.8% मात्र बढेको देखिएको छ। जबकि नेपालमा अझ पनि डोमेस्टिक क्रेडिटहरू बढेको खासै देखिएको छैन। हेर्नुहोस् त, क्रेडिट ग्रोथ अझ पनि एकदम स्लो डाउन भएको छ। नेपालमा क्रेडिट ग्रोथ अझ पनि 1.8% मात्र बढेको देखिन्छ। So this is very negligible, credit growth नै भइरहेको छैन। सो यो एउटा प्रब्लमेटिक सिचुएसन छ जहाँ तपाईँको मनी सप्लाई 4.4% बढ्यो, क्रेडिट ग्रोथ केवल 1.8% बढेको देखिन्छ भन्छ। ठिक छ। सो यहाँसम्म त हामीले बुझ्यौँ। अब कुरा गरौँ ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिटको अवस्था कस्तो छ। यदि तपाईँले हेर्ने हो भने डिमान्डको कुरा गरौँ पहिला, डिमान्ड डिपोजिट अर्थात् करेन्ट एकाउन्टमा। सो यदि टोटल डिपोजिट 100 रुपियाँ हो भने 100 रुपियाँको 5.4 चाहिँ करेन्ट एकाउन्टमा पैसा देखिन्छ, सेभिङमा 35.3 देखिन्छ, एफडीमा 51.7 र अदरमा 7.6 बराबरको डिपोजिट देखिन्छ। एउटा ट्रेन्ड तपाईँले के हेर्नुपर्छ भने यो एफडी को जुन पैसा छ नि, एफडी को पर्सेन्टेज घटेको देखिन्छ हैन। मान्छेले एफडीमा कम डिपोजिट गर्न थालेका छन्, किनकि एफडीमा पनि 5-6% मात्रै ब्याज मिल्छ भने people are not interested in this. या त उनीहरूले गोल्ड किन्न गइरहेछन्, गोल्ड किनेर थन्क्याइदिरहेछन्, या त उनीहरू अब सेयर मार्केटतर्फ गएको देखिन्छ। एफडीमा पैसा मान्छेहरूले डिपोजिट गरिरहेका छैनन्। सो एफडी हट्नु भनेको लङ टर्म क्रेडिटका लागि रिस्क हुनु हो, लङ टर्म क्रेडिट पाउँदैनन्। सो अब क्रेडिट ग्रोथ रेट नै स्लो छ, ब्याङ्कले क्रेडिट दिन मानिरहेको छैन या क्रेडिट पनि एक्सपान्ड भइरहेको छैन भने त्यो पैसा अब कहाँ थन्क्याउने भन्दाखेरि गोल्डतर्फ या तपाईँको कहाँ गइरहेको छ, सेयरतर्फ गएको देखिन्छ है त। सो यो पोर्सन हामीले बुझ्यौँ। क्रेडिट डिस्बर्समेन्टको हामीले कुरा गरिसक्यौँ, डोमेस्टिक क्रेडिटहरू एकदम स्लो डाउन भएको देखिन्छ। सो लिक्विडिटी म्यानेजमेन्ट तपाईँलाई थाहा छ, नेपाल राष्ट्र ब्याङ्कले बारम्बार पैसा तानेको तानी नै छ। सो नेपाल राष्ट्र ब्याङ्कले 8 महिनामा लगभग 16,004 बिलियन बराबरको पैसा तानेको देखिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले 433 बराबरको पैसा इन्जेक्ट गरेको छ, 433 बिलियन बराबर इन्जेक्ट गरेको छ। यति इन्जेक्ट गरेको छ, यति पैसा तानेको छ, अर्थात् ओभर मनी सप्लाई भएर 16,004 बिलियन बराबर पैसा मार्केटबाट तानेर उसले मनी सप्लाईलाई कन्ट्रोल गर्न खोजेको छ। सो इन्टरब्याङ्क ट्रान्जेक्सन्सहरू कति भयो भन्दाखेरि यो हाम्रो खासै चासोको विषय होइन। हामी के हेरौँ भने इन्ट्रेस्ट रेटलाई हेरौँ अब। सो ब्याङ्क तथा वित्तीय संस्थामा ब्याज दर कस्तो देखिन्छ? यदि तपाईँले ट्रेजरी बिलको 91 दिनको ट्रेजरी बिलको इन्ट्रेस्ट रेट हेर्ने हो भने त्यो 2.93% मात्रै छ। सो ट्रेजरी बिल किनेर खासै फाइदा देखिएको छैन, 2.93% मात्रै देखाएको छ, पहिला 3.02 थियो। इन्टर ब्याङ्क रेट 3% रहेको छ। कमर्सियल ब्याङ्कमा बेस रेट घटेर 6.34 पुगिसक्यो, डेभलपमेन्ट ब्याङ्कमा 8.42 छ र फाइनेन्स कम्पनीमा 9.34, 9.32 पुगेको छ। सो कमर्सियल ब्याङ्कमा लगभग 6.34 छ। यदि तपाईँलाई 1% प्रिमियम जोडेर दियो भने पनि तपाईँले 7.5% भित्र कर्जा पाउने चान्सेस एकदम हाई छ। 7%मै पनि तपाईँलाई कर्जा दिन ब्याङ्कहरू रेडी हुन सक्छन्। ब्याङ्कहरूमा डिपोजिट रेट हेर्ने हो भने 4.54मा पुगिसकेको रहेछ कमर्सियल, विकास ब्याङ्कमा 5.32 रहेछ, फाइनेन्स कम्पनीमा 6.36 रहेछ। त्यही पनि यो एभरेज हो, एफडी सेभिङ सबै गरेर है त। त्यसै गरी ल्यान्डिङ रेट हेर्नुहोस्, कमर्सियल ब्याङ्कमा 8.40%मा ल्यान्डिङ भइरहेको रहेछ एभरेजमा, डेभलपमेन्टमा 9.78, फाइनेन्स कम्पनीमा 10.53 बराबरको देखाइरहेको रहेछ। अब कुरा गरौँ फाइनेन्सियल एक्सेसको। आजको दिनसम्म अर्थात् 8 महिना खतम हुन्जेलसम्म कमर्सियल ब्याङ्कहरू अझ पनि 20 नै रहेका छन्, विकास ब्याङ्कहरू 17 छन्, फाइनेन्स कम्पनी पनि 17 छन्, माइक्रो फाइनान्स इन्स्टिट्युसनहरूको सङ्ख्या 52 छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको सङ्ख्या 1 रहेको छ। सो 20 17 17 52 1, 20 17 17 52 1 छ र टोटल ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 107 रहेको छ। यदि तपाईँले शाखा काउन्ट गर्ने हो भने कमर्सियल ब्याङ्कका शाखा 5081, विकास ब्याङ्कको 1132, फाइनेन्स कम्पनीको 291, माइक्रो फाइनेन्सको 5039 र यसरी टोटल शाखा समेत बैंक तथा वित्तीय संस्थाको 11,543 रहेको छ। सो क्यापिटल मार्केट त चेन्ज भएको भएछ, यो तपाईँले अहिले आफै अपडेट गर्न सक्नुहुन्छ। सो यति नै हो हाम्रो डिस्कसन। एउटा सानो कुरा म तपाईँलाई भनिदिन्छु, आजको दिनमा कम्पनीहरू कति लिस्टेड भएका छन् नेप्सेमा भन्दाखेरि 8 महिनाको अन्त्यसम्म नेप्सेमा 271वटा कम्पनी लिस्टेड भएका छन् भनेर बुझ्नुहोला। यो कुरा चाहिँ इम्पोर्टेन्ट हो तपाईँका निमित्त। सो जसमध्ये 130वटा बैंक तथा वित्तीय संस्था र इन्सुरेन्स कम्पनी हुन्, 91 हाइड्रो पावर हुन्, 22वटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डस्ट्री, 7वटा होटल, 7वटा इन्भेस्टमेन्ट कम्पनी, 4वटा ट्रेडिङ कम्पनी र 7वटा अदर गरेर टोटल चाहिँ तपाईँको लिस्टेड कति पुगेका छन् भन्दाखेरि सरी यहाँ छ है। सो मार्च 2024सम्म 271 थिए, अहिले घटेर 268 भएका छन्। यो डेटा चाहिँ अलिकति मिस्टेक भयो है। सो अहिले 2025सम्म 3वटा अझ घटेको रहेछ कि पोहोर सालको कम्पेरिजनमा लिस्टेड कम्पनीहरू 3टा घटेका रहेछन्। अहिले लिस्टेड कति मात्रै छन् त भन्दाखेरि मार्च 2025सम्म यो लिस्टेडको सङ्ख्या 268 पुगेको रहेछ फागुनको अन्त्यसम्म। ठिक छ। सो यतिकैमा हामी अफ गरौँ आजका निमित्त। Thank you so much.